नमस्कार।
नमस्कार।
म पेम्बा बोमजन, जिडिएनएस नाटक समितिको अध्यक्ष, अनि मसँग हुनुहुन्छ श्रीमती मेनुका प्रधान, जिडिएनएस नाटक समितिका संयोजक।
नमस्कार।
र आजभन्दा एक महिना अघि हामीले यसरी नै तपाईँहरू समक्ष गोदुनिसद्वारा आयोजना गरिने, वर्षेनी आयोजना गरिने नाटक प्रतियोगिताको विषयमा उपस्थित भएका थियौँ र त्यस समय हामीले नाटक गर्दैछौँ, आयोजना हुँदैछ र तपाईँहरू सबैलाई यसमा भाग लिइदिने भनेर हामीले अनुरोध गरेको थियौँ र हाम्रो अनुरोधलाई तपाईँहरूले सबैले सुनिदिनु भयो र हामीले 14वटा नाटकहरू, हामीले एक्चुअली 5-15वटा नाटक पाएका छौँ र एउटा नाटक को उनीहरूको अलिकति उहाँहरू व्यस्तता हुनुभएकोले गर्दा 14वटा नाटकहरू हाम्रोमा आइपुगेको छ र यो वर्षको यो पाँचौँ नाटक प्रतियोगितामा 14वटा नाटकहरू हामी माझमा आइपुगेको छ र हामी यो 14वटै नाटकका आयोजकहरूलाई हामी जो गोदुनिसको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ, किनभने उहाँले हाम्रो यो आयोजनाको हाम्रो प्रेरणा दिनुहुने, उहाँहरूको आयोजनाले उहाँहरू उपस्थित भइदिनु भयो र हामीलाई ठुलो सहयोग पुगेको छ। र के भने यस वर्ष हामी 14वटा मात्रै नाटक भए पनि हामी धेरै खुसी छौँ, किनभने चारैतिरबाट सिलगढी, मिरिक, कुना कुनादेखि लिएर कालिम्पोङको चारैतिरबाट र दार्जिलिङ लगायत हामीलाई चारैतिरबाट जहाँ जहाँ पनि नाटकका राम्रो कलाकारहरू छन्, नाटकको राम्रो नाटक राइटर, राम्रो निर्देशकहरू छन्, उहाँहरू सबैको नाटक ग्रुपले हामीलाई यस वर्षको यो पाँचौँ नेपाली नाटक प्रतियोगितामा भाग लिन उहाँहरू आउनुभएको छ। र यस वर्ष हामी आशा गरेका छौँ ती वरिपरिबाट, दार्जिलिङ हिलका वरिपरिबाट राम्रो राम्रो नाटकहरू यस वर्ष हाम्रो दर्शकहरूले हेर्नु पाउनेछन् र धेरै दिनदेखिको नाटकको जुन चाहिँ तृष्णा थियो हाम्रो दर्शकहरूले यस वर्ष मेटाउनु पाउनेछन् भन्ने हामी सोचेका छौँ। र यो 14वटा नाटकहरू हामीले 18, 19 र 20 यो सेप्टेम्बरमा राखेको छौँ, 3 दिन। यो चाहिँ सेमिफाइनल हुन्छ, 5-5वटा गरेर। त्यस पछाडि 21को दिन हामीले बिदाको दिन राखेको छौँ र 22 तारिकको दिन फेरि हामी फाइनल राख्नेछौँ। र यो 3 दिन 18, 19 र 20 गरेर हामीले 3 दिनको नाटकबाट 4वटा टप 4 बेस्ट नाटकहरूलाई हामीले छान्नेछौँ र 22 तारिकको दिन फाइनलको दिन यो 4वटा नाटकले फेरि आफ्नो प्रदर्शन गर्नुपर्नेछ, जसबाट हामीले प्रथम, दोस्रो र तेस्रो अनि चौथो छान्नेछौँ। साथै त्यस दिन हामी पारितोषिक वितरण गर्नेछौँ, नगद पुरस्कारहरू वितरण गर्नेछौँ र साथै श्रेष्ठ नाटक त भयो भयो, श्रेष्ठ निर्देशक, श्रेष्ठ नाटककार, श्रेष्ठ पुरुष कलाकार अनि श्रेष्ठ स्त्री कलाकारलाई पनि हामी पारितोषिक वितरण गर्नेछौँ, नगद पुरस्कारहरू दिनेछौँ। र यो 3 दिन हुने नाटकहरू जसलाई बाहिरबाट आउनुभएका हाम्रो नाटक टोलीहरूले तयार भइरहनु भएको छ र उहाँहरूलाई विशेष आजको यो सूचनामा दिएर उहाँहरूलाई यही सूचना मार्फत नै तपाईँको नाटक कुन दिन पर्यो र कुन दिन तपाईँहरू आफ्नो प्रदर्शनीको निम्ति जिडिएनएसमा गोदुनिसको रङ्गमञ्चमा हलमा कति कुन दिन आउनुपर्ने त्यो हामी तपाईँहरू समक्ष आज राख्न चाहेको छौँ। र विशेष त्यो 3 दिन नाटक 18, 19 र 20 3 दिनको नाटकको हामीले कुन कुन नाटक प्रदर्शन गर्छ त्यसको लिस्टहरू तयार गरेको छौँ। त्यो सूची अनुसार म तपाईँहरूको समक्ष यो पढेर सुनाउन चाहन्छु। यो अनुसार तपाईँहरूले आफ्नो समय र तारिक याद गर्नुहोस् र त्यस दिन तपाईँहरू 11 बजेदेखि हाम्रो प्रथम नाटक सुरु हुन्छ र त्यस दिन 4-5वटा नाटक राखिएको हुन्छ र बिचमा हामीले एउटा लन्च ब्रेक गर्नेछौँ र लन्च ब्रेक पछाडि 3, 3:30 भित्रमा नाटकहरू सिद्धिन्छ र तपाईँहरू टाढाकाहरू सजिलै नै उज्यालैमा आफ्नो घर फर्केर पुग्न सक्नुहुनेछ। र म तपाईँहरूको सूचनाको निम्ति यो तिनै दिन हुने नाटकहरू कुन कुन नाटक परेको छ त्यसको सूची म तपाईँहरूको समक्ष राख्न चाहिरहेको छु। र प्रथम दिन 18 सेप्टेम्बरको दिन छ, 5वटा नाटकहरू छ। सपना हारेको जिन्दगी डाली ब्लुमफिल्ड दार्जिलिङको, र दोस्रो छ ओफ जिन्दगी, यो गौरी शङ्कर नाट्य संस्थान दार्जिलिङको, र तेस्रोमा छ गाउँको एक कुनामा बस्छु सुन्तले बस्ती बिजनबारीका टोलीको, र चौथो छ चोर दैलो डुप्टिन मिरिकका नाट्य टोलीको, अनि पाँचवटा छ अन्तिम दोष कसको नटराज नाट्य टोली मेरी भिल्ला दार्जिलिङको। र यो पाँचवटा नाटकहरू फर्स्ट डे 18 सेप्टेम्बरको दिन सम्पन्न हुनेछ। उहाँहरूले प्रदर्शन गर्नुहुनेछ। यसलाई म फेरि एकपल्ट तपाईँको समक्ष पढेर सुनाउँछु। प्रथम छ सपना हारेको जिन्दगी ब्लुमफिल्ड दार्जिलिङको, र दोस्रो उफ जिन्दगी गौरीशङ्कर नाट्य संस्थान दार्जिलिङको, तेस्रो छ गाउँको एक कुनामा बस्छु सुन्तली बस्ती बिजनबारीको, र चौथो छ चोर दैलो डुप्टिन मिरिकका टोलीको, र पाँचौँ छ दोष कसको नटराज नाट्य टोली मेरीबिल्ला दार्जिलिङको। र यसै गरेर अर्को दिन 19 सेप्टेम्बरको दिनको पाँचवटा नाटकहरूको यस प्रकार छन्। र 19 तारिकको दिन हाम्रो प्रतियोगिताको दोस्रो दिन, यसमा पनि हामीले पाँचवटा नाटकहरू राखेका छौँ। यसमा सर्वप्रथम छ क्षितिजको भ्रम, यो दार्जिलिङ महाविद्यालयको एमएका विद्यार्थीहरूद्वारा प्रस्तुत गरिँदैछ क्षितिजको भ्रम। र दोस्रो छ आमाको सङ्घर्ष मन्थन नाट्य मञ्च देवीडाङ्गा सिलगढीको, र तेस्रो छ अपाङ्गो हतियारा छाया इन्टरनेसनल सुरुक कालिम्पोङ, र चौथोमा छ मसाल टिम बी प्रोडक्सन मिरिकको प्लास्टिकको, र पाँचौँ छ प्लास्टिक बोल्छ हल्का टिरिक बिजनबारी। र यो पाँचवटा नाटक छ 19 तारिकको दिन। फेरि पनि यसको म एकपल्ट तपाईँहरूको समक्ष लिस्ट पढेर सुनाउँदैछु। 19 तारिक सम्पन्न हुने टोलीहरूले आफ्नो नाटक प्रस्तुत गर्नुपर्ने यस प्रकार छन्। प्रथम छ क्षितिजको भ्रम दार्जिलिङ सरकारी महाविद्यालय, दोस्रो आमाको सङ्घर्ष मन्थन नाटक मञ्च देवीडाङ्गा सिलगढी, तेस्रो अपाङ्गो हतियार छाया इन्टरनेसनल सुरुक कालिम्पोङ, र चौथो मसाल टिम बी प्रोडक्सन मिरिक, र पाँचौँ प्लास्टिक बोल्छ हल्का टिरिक बिजनबारीको। र यसरी त्यस दिन पाँचवटा नाटक सम्पन्न हुनेछ। र अब अर्को दिन अन्तिम दिन, प्रतियोगिताको अन्तिम दिन 20 सेप्टेम्बर राखिएको छ चारवटा नाटकहरू। 20 सेप्टेम्बरको दिन सधैँ झैँ ठिकै आफ्नै समयमा नाटक आरम्भ हुनेछ। र यस दिन प्रथम नाटक अभिशाप नवजागरण नवनाट्य संस्था सर्किट हाउस दार्जिलिङको, दोस्रो छ कमाने कथा नवज्योति सङ्घ सिङताम चिया बगानको, र तेस्रो किन बाबा किन कला सङ्गम मञ्च बिजनबारीको, र चौथो नाटक हुन्छ मलामी सयपत्री सांस्कृतिक संस्थान। र यो चारवटा नाटकहरू यो तेस्रो दिन यो सयपत्री सांस्कृतिक संस्थान पेशोकको नाटक हो। र यो फेरि पनि एकपल्ट तेस्रो दिनको नाटक टोलीहरूको नाम म यहाँ तपाईँहरूको समक्ष फेरि पनि पढेर सुनाउँदैछु। प्रथम हुन्छ अभिशाप नवनाट्य संस्था सर्किट हाउस दार्जिलिङ, दोस्रो कमाने कथा नवज्योति सङ्घ सिङताम, र तेस्रो किन बाबा किन कला सङ्गम मञ्च बिजनबारी, र चौथो मलामी सयपत्री सांस्कृतिक संस्थान पेशोक। र यो चारवटा तेस्रो दिनको प्रतियोगितामा नाटकहरू प्रस्तुत हुनेछ। र यो तिनै दिनको नाटकहरूबाट हामीले चारवटा टप 4 चारवटा श्रेष्ठ नाटकलाई छानेर 21 तारिकको दिन बिदाको दिन छ र 22 तारिकको दिन फाइनल छ। यो चारवटा चुनिएको नाटकहरूले फेरि एकपल्ट आफ्नो प्रदर्शनी गर्नुपर्नेछ। र यसबाट प्रथम, दोस्रो, तेस्रो अनि चौथो नाटक चयन हुनेछ र त्यस दिन पारितोषिक वितरण, नगद पुरस्कार इत्यादि प्रमाणपत्रहरू वितरण हुनेछ। साथै श्रेष्ठ नाटककार, श्रेष्ठ निर्देशक, श्रेष्ठ पुरुष कलाकार, श्रेष्ठ स्त्री कलाकारलाई पनि हामी नगद पुरस्कारहरू त्यस दिन दिनेछौँ। र यसो गरेर हामी आशा गर्छौँ यस वर्षको यो 14वटा नाटकहरू मेरो विचारमा, हामी आयोजकको विचारमा हामीलाई लाग्छ यो सबै श्रेष्ठ नाटकहरू छन्। र विशेष श्रोताहरूले पनि, दर्शक वर्गहरू जसले यत्रो दिनसम्म नाटक तपाईँहरूले राम्रै हेर्नु पाउनु भएको छैन र दार्जिलिङमा प्राय नाटकहरू आजकल हुँदैन पनि, प्रदर्शन गरिँदैन पनि, र तपाईँहरूले यो धेरै दिनको नाटकको एउटा तृष्णा मेटाउन सक्नुहुनेछ। र सम्पूर्ण दर्शकवृन्द जसले नाटक रुचाउनुहुन्छ, नाटकलाई माया गर्नुहुन्छ र नाटकको तपाईँहरूले आफ्नो कलाकारहरूलाई चिन्नुहुन्छ, उहाँहरूलाई यो चारै दिन तपाईँहरू जिडिएनएसमा उपस्थित भइदिनुहोस्। र यो 11 बजीदेखि सुरु भएर 3 बजी हाम्रो सकिहाल्छ। र हाम्रो नयाँ नयाँ आउने, कुना काप्चाबाट आउने हाम्रो नयाँ नयाँ कलाकार भाइहरू, नयाँ नयाँ कलाकारहरूको कलालाई तपाईँले हेरिदिएर उहाँहरूलाई ठुलो एउटा प्रोत्साहन दिनुहोस्, ठुलो एउटा प्रेरणा हुनेछ। र यसले गर्दाखेरि त्यस दिन यो चारवटा दिनमा हामीले कुनै शुल्क राखेका छैनौँ अथवा कुनै टिकटहरू राखेका छैनौँ। तपाईँ आएर आफ्नो खुसीले आएर हेर्नु सक्नुहुनेछ र नयाँ नयाँ कलाकारहरूलाई तपाईँले हेर्न पाउनुहुनेछ र उहाँहरूको नयाँ कलाकारहरूलाई तपाईँले आनन्द उठाउन सक्नुहुनेछ। र यसरी यस वर्षको यो पाँचौँ नेपाली नाटक प्रतियोगिता हामीले यो टाढो टाढोबाट आउने ग्रुपहरू जुन चाहिँ छन् उनीहरू सबै राम्रो ग्रुपहरू छन्। उहाँहरू नाटक गरिरहेका, नाटकभित्रमा बिजिरहेका ग्रुपहरू सधैँ छन्। उहाँहरूबाट हामीले राम्रो प्रदर्शनीको आशा गरेका छौँ। उहाँ सँगसँगै हामी सँगसँगै तपाईँ तमाम नाटक प्रेमीहरूले पनि यो नाटकको आनन्द उठाइदिनुहोस् भन्ने हामी विशेष आयोजकको तर्फबाट, गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट, म हाम्रो नाटक उपसमितिको तर्फबाट तपाईँहरू सबैलाई म फेरि एकपल्ट निम्तो गर्छु। अनि यो नाटक टोलीलाई पनि उहाँहरूको राम्रो प्रदर्शनीको निम्ति उहाँहरूलाई म शुभकामना प्रदान गर्छु। र आजको यो नाटक सम्बन्धीमा सायद हाम्रो संयोजकले केही भन्न चाहनुहुन्छ भने मेनुका प्रधानलाई म अघि सार्दछु।
नाटक उपसमितिका अध्यक्ष महोदय श्री पेम्बा बम्जनज्यूले भन्नुपर्ने सबै कुरो त भनिसक्नुभयो, तर पनि अब 18, 19, 20 सेप्टेम्बरको दिनहरूमा मञ्चन हुने नाटकहरू पहिलो दिन 5वटा हुनेछ, दोस्रो दिन 5वटा हुनेछ अनि अन्तिम दिन तेस्रो दिन 20 तारिकको दिन 4वटा नाटकहरू यहाँनिर मञ्चन गरिनेछ। अनि अध्यक्षले भन्नुभयो तर योपालि दार्जिलिङभित्रको भन्दाखेरि बाहिरका कलाकारहरूले कालेबुङ, पेशोक, बिजनबारी अनि अन्य ठाउँको कलाकारहरूले पनि रुचि लिएर गोदुनिस द्वारा आयोजित यो नाटक प्रतियोगितामा भाग लिइरहेका छन् अनि सबैजना उत्सुक छन्। हामी पनि उत्सुक छौँ, उहाँहरूले आफ्नो राम्रो प्रदर्शनी दिनुहुनेछ र नाटक प्रतियोगिता सफल बनाइदिनु हुनेछ भनेर आशा गरेका छौँ। तर नाटक गर्नु मात्रै होइन, दर्शक नभइकन नाटक हुँदैन। त्यस कारणले गर्दाखेरि दर्शक वर्गको उपस्थितिले नै नाटककार, नाटक कलाकारहरूलाई सबैलाई नै उत्साह आउँछ र तपाईँहरू दर्शकवृन्द आएर गोदुनिसमा हल्का टिरिक भन्ने पनि एउटा छ, उनीहरूको पनि एउटा टोली छ, उहाँहरूले पनि गर्नुहुँदैछ। नाम सुन्दा नै रमाइलो लाग्यो अनि राम्रो प्रदर्शनी गर्नुहुनेछ र तपाईँहरू पनि आएर निःशुल्क नाटक हेर्नु सक्नुहुनेछ र तपाईँहरूको जुन चाहिँ नाटकको तृष्णा छ मेटाउन सक्नुहुनेछ। र नाटक दार्जिलिङमा हराइसकेको छ, त्यही कुरालाई नै गोदुनिसले आफ्नो त्यो विचारलाई अनि कलाकारहरूलाई उत्साह प्रदान गर्नको लागि यो नाटक प्रतियोगिता राखेको हो। र आज यस वर्ष पाँचौँ नाटक प्रतियोगिता भइरहेछ र तपाईँहरू सबैजना आउनुहोस् र कलाकारहरूको उत्साह बढाइदिनुहोस् अनि कलाकारहरूलाई पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।